किसानहरूलाई वर्गीकरण गरेर उत्पादनमा सहयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा आएको छ। अब यसलाई कुन ढङ्गबाट जानुपर्छ, कुन किसिमले, कुन सिस्टमले अगाडि बढ्नुपर्छ, हामी अगाडि बढ्न सक्छौँ। कृषकहरूलाई सूचना भएन, अहिले गुनासो यो आएको छ। कृषि शाखाले चाहिँ पशु शाखाले, कृषि शाखा पशु शाखाले चाहिँ यसलाई अलिकति सूचनामा यहाँले वेबसाइटमा हालिदिएपछि सबै कुरा हुन्छ भन्नुहुन्छ। फेरि म पनि बिजी हुन्छु, मलाई पनि भन्नुहुन्छ भन्न चाहिँ ल है यस्तो कार्यक्रम छ, यो यहाँहरूको नागरिकलाई भनिदिनु पर्यो भन्नुहुन्छ। वेबसाइटमा हुन्छ, सबै कुरामा हुन्छ, वडा अध्यक्षज्यूहरूलाई नि मेल गरेको हुन्छ र वडा अध्यक्षज्यूहरूलाई नि भन्नु भनेको हुन्छ। त्यति गर्दा पनि अझ उहाँहरू पनि व्यस्त भइसकेपछि गर्नुपर्ने के थियो भने वडा सदस्यज्यूहरूले पनि अलिकति खट्न पर्ने थियो। जिम्मेवारीमा भइसकेपछि एउटा निर्वाचित जनप्रतिनिधि भइसकेपछि आफ्नो काम कर्तव्य गर्दा राम्रै हुन्छ। उहाँहरू आफ्नै ढङ्गले फेरि जिम्मेवारी भएन यताउति भन्नुभन्दा पनि यो टिम हो, टिमले सबैजनाले मिलेर गर्दा राम्रो हुन्छ भन्ने मेरो मान्यता हो। र म वडा सदस्यज्यूहरूलाई पनि यस्तो जिम्मेवारीबाट चाहिँ सामाजिक कार्यहरू गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो सूचनाको विषयमा चाहिँ जनप्रतिनिधिकै काम भएको कारणले मैले जनप्रतिनिधि साथीहरूलाई मेरो आवाजको दायराभित्र रहनुभएका अथवा पछि कतै यो सामाजिक सञ्जालमा कतै हाल्नुभयो भने पनि मैले यो उहाँहरूलाई अनुरोध गरेँ। कृषकहरूलाई बजारको व्यवस्था गर्न सहजीकरण गर्नु पर्यो, गर्दा राम्रो हुन्छ भन्ने कुरा आछ। अब यसलाई पनि हामीले यो बजारीकरण गर्यो भने मात्रै यहाँको हकहितमा यहाँहरूलाई सेवा मिल्छ, सहयोग हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। कुन सिस्टमले गर्दा राम्रो हुन्छ त्यसलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नु पर्ला। त्यसपछि किसानहरूलाई प्राविधिकहरूलाई नगरिकन पनि सहयोग, प्राविधिकहरू नगइकन पनि गाउँपालिकाबाट सहयोग गर्न सकिन्छ भन्ने यहाँको कुरा आयो। यो सकिन्छ, तालिमहरू दिने होइन, यहाँहरूलाई सक्षम बनाउने त्यो गरियो भने राम्रै हुन्छ। हाम्रो यो पनि ध्यान गएको छ, शाखासँग बसेर यसलाई पनि अगाडि बढाउन सकिन्छ। कृत्रिम सावधान गर्दा किटहरूको समस्या यो कुराहरू आएको छ। हामीले अघिल्लो वर्ष कति राख्यौँ नपुग्न सक्छ, यो विषयमा पनि शाखासँग म आफूले छलफल गर्न सक्छु र यसलाई सुधार्दै जान सकिन्छ। किसानहरूको लागि बिमामा भैँसीको लागि राम्रो भयो, राम्रो छ, बाख्राको लागि छैन भनेर धनबहादुर घलेज्यूले भन्नुभयो। मैले अघि सम्मानित हुँदै पनि मैले यो कुरा बुझेको छु। त के अप्ठ्यारो भयो, किन त्यसरी छुट्याइएको छ? भैँसीको किसानलाई र बाख्राको किसानलाई छुट्याउनु पर्ने कुरा केही पनि छैन, के कारणले भयो त्यो कुरा पनि मैले बुझ्न पाएँ। त्यही भएर यहाँहरूको समस्या, भावना, सोच अनुसार हामी अगाडि बढ्नुपर्छ भनेरै यहाँहरूलाई म आफूले शाखाको जो चक्र सरलाई नै उहाँहरूको समस्या चाहिँ पहिला सङ्कलन गरौँ भनेर मैले भनेको हो। र यसलाई पनि हामी के भएको हो हेरेर मिलाएर जान सकिन्छ। जुन हरि गुरुङज्यूको जुन म आफै फिल्डमा गएको थिएँ, उहाँको हेर्दाखेरिमा सबै किसानहरू यस्तै भएस् भनेर मनले भनेर आएको मान्छे म। उहाँहरूको घर परिवारमा सबै छोरीदेखि भाउजूदेखि सबैजनाले काम गरेको देखेँ, म आफै गएँ। त्यो भैँसीहरूलाई कसरी स्याहार्नुपर्छ, कस्तो खालको गोठ बनाउनुपर्छ भन्ने कुरा सबै हेरेँ र त्योभन्दा पनि बढी अरूले गरिसक्नु भएको रहेछ। म त्यो ठाउँमा पुगेको छैन, आगामी दिनमा पुगेर फेरि उहाँहरूले गरेको भन्दा पनि बढी कस्तो गर्नुभएछ अरू किसानहरू कहाँ पनि म आफू गइसकेको भएर म अब जानेछु र यो कुरामा, यो विषयमा अझै राम्रो गर्नुमा हामी सरकार लाग्नेछौँ, हाम्रो टिम लाग्नेछ। अनि मात्रै हामीले सोचेको उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक हुन्छ। अब यो मूल्य ढुटोमा मूल्य वृद्धिको कुरा आएको छ, पालिकाले स्थानीय सरकारले हेर्नु पर्यो, ध्यान दिनु पर्यो भन्नुभएको छ। यसलाई हामीले अनुदान दिन मिल्छ कि कागजी प्रक्रिया के हो होइन, यसलाई सिधै फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ अलि प्रोत्साहन गरेर अगाडि बढ्न पर्ने हो कि अझ हाम्रो कुसनको अध्यक्षज्यूले त फ्याक्ट्री नै खोल्न पर्यो भन्नुभएको छ। त्यो फ्याक्ट्री खोल्नलाई सरकारले मिल्ने हो कि कानुनले दिन्छ कि दिँदैन? यहाँले खोजे जस्तो अस्ति 20 लाख खोज्नुभयो, त्यसै फर्क्यो होइन, त्यो हुन्छ। अब फ्याक्ट्री खोल्नलाई हामी सरकारले लगानी गर्न पर्ने हो कि यहाँहरू किसानले लगानी गर्ने हो कि, यो कुरामा अलिकति क्लियर भएपछि यी कुराहरू अगाडि राख्न सकिन्छ। दुध उत्पादन गर्नको लागि किसानहरूले धेरै नै दुःख गर्नुभएको छ। त्यो यत्तिकै भएको छैन, यति लिटर भयो भनेका छौँ, हामीले सम्मान त गरेका छौँ। उहाँको भित्री कुरा, उहाँको समस्या कुरा, फर्स्ट हुनेको समस्या, सेकेन्ड हुनेको समस्या, त्यो सजिलो चाले छैन। त्यहाँ समस्यालाई पार गर्दै त्यो चुनौतीका साथ उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ। त्यस कारणले अहिले त उहाँले सामान्य भन्नुभयो, उहाँहरूकै ठाउँमा गएर उहाँहरूकै त्यो फिल्डमै गएर के छ समस्या भनेर हाम्रो राष्ट्र सेवा कर्मचारी त्यो त जान पर्यो पर्यो, जनप्रतिनिधि पनि जान पर्यो। मेरो सोच त्यो हो होइन, त्यो अनुसार हामी अझै मिलाउने क्रममा छौँ। अनि यो तुलबहादुर मगरज्यूलाई मैले अघि भने, यहाँले सबै कुरा धान्नुभएको छ, राजनीति पनि धान्नुभएको छ, किसान पनि धान्नु भएको छ, सेवाको कार्यक्रम पनि गर्नुभएको छ। यहाँलाई धन्यवाद। कुखुरामा यहाँको राम्रो रहेछ, सम्मानित हुनुभयो। यहाँप्रति म एकदम सम्मान व्यक्त गर्दछु। वार्ड नम्बर 7 को कृषक हाम्रो जुन दाजुलाई अघि मैले भने बङ्गुरमा चाहिँ हुनुहुँदो रहेछ, बिमाको चाहिँ पैसा उठाएर विभिन्न ठाउँबाट चाहिँ समस्या छ, आखिरीमा वडा अनि पालिका सरकारले बाटै यो बिमाको कार्यक्रम गर्नु पर्यो, हामी अप्ठ्यारा पऱ्यौँ भनेर यहाँ जानुभयो। हामी यो विषयमा पनि हेर्छौँ। यो साना किसानबाट पनि सहयोग भएको छैन भन्ने कुरा यहाँले गर्नुभयो। फेरि त्यही पछि नै गोपाल सरले आफ्नो कुरा राख्नुभयो। सलाङ साना किसानले 67 लाख लगानी गरेको छ किसानहरूको लागि, अनि किसानहरूको हितमा छ। स्थानीय सरकारले पनि हेर्न सक्नुहुन्छ, हामीले यति यति गरेको छौँ। यो सदस्य बन्नको लागि जम्मा 4200 राख्दा सदस्य बन्न पाइने रहेछ। त्योभित्र किसानको समस्यामा हामी सधैँ लागेको छौँ, सानो किसान लागेको छ भनेर भन्नुभयो उहाँले। यो बिमाको विषयमा र घाँसको समस्या छ, यसलाई सिस्टममा ल्याउनको लागि स्थानीय सरकारले सहयोग गरिदिँदा राम्रो हुन्छ भनेर जानुभएको छ। अब यो हामीले गरेका हुन्छौँ, लगानी गरिएको हुन्छ, यहाँले समस्या टिप्नुहुन्छ, सबै फिल्डको समस्या टिपेरै हामीले लगानी गरेका हुन्छ। जस्तो यहीँ गौचोकमा हामीले त्यो बच्चाहरू हिँड्नको लागि त्यो एउटा काठको पुल, जो फलामको पुल हाल्न पऱ्यो भनियो, त्यो हालिदियौँ। अहिलेसम्म कहाँ पुगेछ त्यो थाहा छैन, अर्को वर्ष आउनु लाग्यो। त्यसपछि एउटा ठाँटी चाहिन्छ, ठाँटीमा एउटा ठाँटी बनाउन त भनियो, त्यो पनि त्यत्तिकै छ। त्यहाँ शौचालय चोकमा चाहिन्छ भने त्यो पनि त्यत्तिकै छ। शिक्षाबाट विद्यार्थीहरूको लागि 11 र 12 फ्री भनियो, त्यो चाहिँ बेला बेलामा अन्तिम अवस्थामा त्यही पनि पैसा उठाएर स्कुलले आफ्नो ढङ्गले गरिरहेको छ। र 1 देखि 5 सम्मको बच्चाहरूलाई ब्याग दिने भनियो। अब त्यो ब्याग दिने बेलामा अहिलेसम्म पनि हामी बल्ल बल्ल कागजपत्र फाइनल गर्दैछौँ। त्यही पनि म आफैले कराएर गोठालो लागेर सधैँ लौ न के भयो के भयो भनी भनी यो आजको दिनसम्म आउनु पर्ने भनेपछि यो प्रक्रिया सिस्टम नै गलत छ। अनि त्यही राम्रो गर्न खोज्दाखेरिमा अध्यक्षले यसो गर्यो उसो गर्यो होइन, अनि रेकर्ड गराउने, अनि समस्यामा हालिदिने, दुःख दिने, यस्ता कार्यक्रम गर्ने। त्यस कारणले हामीले यो योजना बनाउँछौँ, काम गर्छौँ, छिटो गरौँ समयमै गरौँ भन्दा अब अहिले जुनसुकै कार्यक्रम क्या, एउटा उदाहरण मात्रै मैले यहाँको किसानहरूको भएर किसानको कुरा गरेँ। तपाईँको अघिल्लो वर्ष हालेको योजना त पटक पटक गरेर अहिले त अन्तिम अन्तिम अवस्था गर्नु पऱ्यो नि। मैले अस्ति सबै राष्ट्र सेवा कर्मचारीज्यूहरूलाई भने तपाईँहरूको क्षेत्रमा कति काम भयो, के भयो, कसो भयो भनेर बुझ्दा 35-36% भन्दा भएको छैन। अब यो जेठ महिनाभरिमा कति पर्सेन्ट होला र अनि असारभरिमा, असारको 15-20 सम्ममा कति होला? अनि यहाँ हल्ला चाहिँ रोइलो के पिटाइएको छ भने ए घाटा बजेट हालेको छ, पैसा छैन, काम भएन, यस्तै मात्रै कुरा। जति मरेर गर्न खोज्यो उज्यालो सिद्धलेख समृद्ध सिद्धलेख बनाउनलाई अनि त्यति अप्ठ्यारा र समस्याहरू खडा हुन्छ। यहाँहरूसँग मैले एउटा अभिभावकको भए हिसाबले मैले यो सेयर गरेको हुँ। त्यस कारणले यो योजना बनाएर यहाँले छनौट गरेर किसानहरूको हितमा हामीले योजना त बनाउँछौँ। काम चाहिँ तपाईँको चाहिँ अर्को वर्ष असारमा पुर्याइदिएपछि अब काम भयो त भएन नि। त्यस कारणले यो समन्वय हुनुपर्छ। मेरो चाहिँ सोच यो महिनामा यो कार्यक्रम गरेर असारा गर्ने नहुने भने होइन, गर्ने। अघिल्लो असारा गरेको कुरा त बेलैमा चाहिँ भ्याउँदै भ्याउँदै गएर छुटपुट भयो अनि असारा गर्ने त जहिले पनि जहाँ पनि यो स्थानीयमा मात्रै होइन, तपाईँहरूको सङ्घमा त्यस्तै छ, असारमै सबै काम भ्याउने, प्रदेशमा त्यस्तै छ, स्थानीयमा त्यस्तै छ। यो सिस्टमलाई मैले सुधार्न सकिनँ। अहिले सङ्घीय सरकारले पनि सुशासनमा हामी ध्यान दिन्छौँ त भन्नुभएको छ। त्यो सुशासन सुधार गर्नलाई धेरै गाह्रो। सिद्धलेखमा यो सुशासन गर्नुपर्छ। पहिला अवस्था कस्तो थियो, अहिले केही सुशासन गर्छु भनेर म आफै लाग्दा, हाम्रो टिम लाग्दा हेर्नुहोस् अहिलेसम्म यो कम्पाउन्ड पनि गर्न सकिएको छैन। मान्छेले एउटा घर, पर्सनल घर त कम्पाउन्ड गरेर बस्छ भने यति यही नागरिकको चाहिँ हाम्रो सिद्धलेखको सम्पत्ति पूर्जामा भएको सम्पत्ति हामी घेरेर बस्न हामीलाई चाहिँ आँट हामीसँग छैन। कसैले यसो केही भनिदियो भने हो क्यारे भन्यो, सिस्टममा कानुनमा कोही नहिँड्ने। अनि मैले त अझ एसपी साहब र सिडिओ साहबसँग गएर कुरा गरेँ, लौ न मलाई त समस्या पऱ्यो, नागरिकको सम्पत्तिमा पूर्जाभित्र रहेका सम्पत्ति चाहिँ घेरेर राखिदिन्छु भन्दा मैमाथि घेराबन्दी भयो, मलाई नै यहाँ अप्ठ्यारो बनाइयो, चाहिने नचाहिने कुरा लेखियो, यस्तो भएको छ भनेर मैले भने होइन भन्नुहोस् न, यहाँलाई गाह्रो भयो भने म पठाइदिन्छु। सिद्धलेखको पूर्जाभित्र रहेका घेराबार गरेर रोकेर राख्ने, कम्पाउन्ड गरेर राख्ने कुरामा कहीँ समस्या हुँदैन भन्ने कुरा भयो। त्यस कारणले म ढुक्क छु। अघिल्लो वर्षको ठेक्का अहिलेसम्म पनि सिद्ध छैन भनेपछि कहिले सिद्ध हुने? पुरै गोठालो लाग्नुपर्छ। सडकलाई लडाइँ गरेर बजेट ल्याइयो, त्यसपछि तपाईँको छैन। कालोपत्री गर्ने बेला भिटामिन छैन भनिदिन्छ ठेकेदारले, हात उठाइदिन्छ हेर्नुहोस्। अनि कहिलेकाहीँ त कराउन नै पर्ने हुन्छ, ए छिटो गर्नुहोस् न छिटो गर्नुहोस् भन्यो, राम्रै बोले पनि नराम्रो भइहाल्छ। यस्तो छ समस्या। यहाँहरूसँग मैले सेयर गरेँ। अब किसानहरूको लागि मेन जटिलता भनेको अब यहाँहरूलाई मोल दिन सक्यो भने सिद्धलेख सरकार साँच्ची नै राम्रो हो, मोल दिन सक्दैन भने के अर्थ छ त? अहिले सँगै सरकारले गर्छु त भन्नुभएको छ, नयाँ आउनेले पनि गर्छु त भन्नुभएको छ, म पनि हेरौँ नि त भनिरहेको छु। किनभने कतिचोटि सङ्घमा गइयो, कतिचोटि प्रदेशमा गइयो, यो मलको विषयमा कोटा बढाउने भन्दा हामीले केही उपाय गर्न सकिँदैन। अनि कहिलेकाहीँ टन्न हुन्छ, उठाइदेऊ न भन्यो भने कसले लगानी गरिदिने? हेर्नुहोस्, अब मेरो घर बेचेर मैले मल किनेर थुपार्न नमिल्ने, अनि यहाँ आएको पैसामा एक पैसा तलमाथि कसैले केही गर्न मिल्दैन। 10-15 लाखको लागि त टेन्डर गर्नुपर्छ, टेन्डर गर्दाखेरिमा त 12 महिना लाग्छ भनेपछि अब यो मोलको सिस्टम मिलाउनलाई एकदम गाह्रो भएको छ। मैले यो किसान आमा बुवाहरूलाई, दिदीबहिनीहरूलाई यो सेयर गरेको, यो मल दिन सकिएन भने किसानको अगाडि हामीले जति राम्रो गर्छु भनेर यहाँलाई सम्मान गरे पनि यो समस्या चाहिँ भइरहेछ। त्यस कारणले यो सुधार्नु चाहिँ मैले ठुलो मानेको छु, चुनौती मानेको छु। हेरौँ यो मोलको सिस्टम मिलाउन सकियो भने यो राम्रै होला। अर्को कुरा अब कुसनको कुरा अघि मैले भनिहालेँ। अब यो उताबाट पैसा आएको थियो फेन्सीबाट त्यत्तिकै चाहिँ आउने होइन। मैले अस्ति आमा समूहमा पनि फेन्सिप भनेको छ, फेन्सिपलाई चाहिँ खातामाला लाएको छ, फेन्सिपले चाहिँ यस्तो गरेको छ भनेको छ, यसो गरे भनेको छ। हेर्नुहोस्, हामी सम्झौता गर्ने मान्छे वर्षको 4 करोड लिएर आएर हामीले काम गरिरहेछौँ। अनि त्यो त्यत्तिकै त्यो एनजिओ आइएनजिओबाट आए जस्तो कसैले ल्याइरहे जस्तो हाम्रा नागरिकहरूले, हाम्रा आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले कुरा नबुझिया देखेर म हैरान भएँ। धादिङ जिल्लामा सिद्धलेक गाउँपालिका र गल्छी गाउँपालिकाले सम्झौता गरेको छ, त्यो अनुगमन गर्ने पार्ट पनि हाम्रै हो फेरि। अनि गाउँमा गयो, ए फ्यान्सीले ल्याए भन्ने, ट्र्याक्टर दिए पनि फ्यान्सीले दिए भन्ने, जे दिए पनि फ्यान्सीले दिए भन्ने। सिद्धलेकको त त्यो वडा सरकार गयो नि मतलब छैन, पालिका सरकार गयो नि मतलब छैन। अनि दुःख चाहिँ सम्झौता गरेर लडाइँ गरेर बजेट ल्याउने काम चाहिँ हामीले गर्नु परेको छ, हामीहरूले गर्नु परेको छ। अब यो यसको लागि चाहिँ कसरी हो, यहाँहरूले पनि एउटा यो कुराहरू अलिकति बुझाउनु पर्यो, गाउँठाउँमा भनिदिनु नि पर्यो, यो नत्र काम गर्नेको नाम केही पनि छैन। वर्षको 3-4 करोड काम ल्याउँदा कम्तीमा पनि 3 वर्ष गर्दा पनि त 4 3 10 12 करोडको काम हुन्छ। अनि सबै फेन्सीको ल्याए, फलानु माथिबाट आ, एडिबीबाट आ, हाम्रो चाहिँ सिद्धलेक सरकारले केही पनि गरेको छैन भने त्यो जति दुःखको कुरा के हुन्छ यहाँले भन्नु न, यति गाह्रो छ। अब चोकर र दानाको फ्याक्ट्री अहिले मैले कुरा गरिहालेँ, यो फ्याक्ट्री खोल्नलाई एकदम राम्रो हो। यसलाई बसेर छलफल गरौँ, किसानहरूले आफैले लगानी गर्न चाहिँ हुन्छ होला, किनभने यहाँहरूले लगानी गर्दा अनि सरकारको तर्फबाट सङ्घले, प्रदेशले, पालिकाले सहजीकरण गरेर सहयोग गरेर यहाँहरूको सोचअनुसार, यहाँहरूको भावना अनुसार पक्कै पनि काम गर्न मिल्छ। यो गर्दाखेरिमा अलिक सस्तो पनि हुनु पर्यो। फेरि तपाईँ फ्याक्ट्री खोल्ने भन्ने योजना चाहिँ बनाउने अनि बाहिरको भन्दा बढी महँगो लिनुभयो भने हाम्रो किसानलाई काम लाग्दैन त्यो। जुन अस्ति हाम्रो कृषि शाखा प्रमुखले धेरै दुःख गर्नुभयो, पैसा पनि ल्याउनु भयो, अनि पहिला पहिला 15-20 लाखभन्दा आउँदैन थियो। उहाँको मेहनतले उहाँले प्रस्तावना बनाएर पैसा ल्याउनु भयो 76 लाख। म भन्दै भन्दै हिँडेँ, अनि त्यसपछि पैसा एउटा पैसा त 20-25 लाख त फर्काइदिइ नै सक्नुभयो। अर्को पनि ए यो अप्ठ्यारो हुन्छ, यो कृषि एम्बुलेन्स चलाउन एकदम गाह्रो हुन्छ, कार्यपालिका निर्णय गर्दा नहुने, मैले भन्दा नि नहुने भने सबलाई बोलाउनुहोस् भन्नुभयो। सबै वडा अध्यक्षज्यूहरूलाई बोलाएँ, किन्ने नकिन्ने भनेपछि बल्ल बल्ल सबैले साइन गरिदिनु भयो, ल किन्ने भनेर निर्णयमा गएको छ। अब उहाँलाई गाह्रो के लागिरहेछ भने त्यो कृषि एम्बुलेन्स ल्याइयो भने अनि हारालुस हुन्छ, अनि किसानहरू सबै रिसाउनुहुन्छ, तपाईँले गरे नगरे हुन्छ। यो अरू अरू पालिकामा यो समस्या छ। एक नम्बर चलाए, एक नम्बरमा चलाए दुई नम्बर रिसाउँछ, दुई नम्बरमा चलाए तिन नम्बर रिसाउँछ। त्यस कारणले यो गर्नुभन्दा नगर्नु ठिक भनिसकेपछि मैले भने केही न केही सूचना निकालौँ, कम्पिटिसनमा हालिदिउँ होइन, कि त्योबाट लिन्छ कि एउटा सिस्टम, नयाँ सिस्टम बनाउनु त सकिन्छ त, पालिकाले पनि चलाउनु त सक्न पर्ने हो के। यहाँ आज यो महिनामा एक नम्बर वडामा गर्ने, दुई नम्बरमा दुई अर्को महिनामा चाहिँ दुई नम्बर वडामा जाने, त्यसरी मिलाएर पनि गर्न सकिन्छ पालिकाले। तपाईँको अन्तमा पुरा अस्ति अन्तरपालिकामा मैले हेर्न जाँदा उपभोक्ता समिति हाम्रो चाहिँ जुन ठाउँमा विकास छ त्यही ठाउँको मान्छे आएर उपभोक्ता समितिमा चाहिँ गठन गरेर जाने। अन्तपालिकामा के रहेछ भने फिक्स, तपाईँको एउटा उदाहरणको लागि यो कामराङ भनौँ, कामराङ भन्ने गाउँमा त्यो 3-4 उपभोक्ता समिति नबन्ने, एउटै मात्रै बन्ने, त्यसले 5 वर्षसम्म काम गर्ने, त्यो चाहिँ तलदेखि माथिसम्म मिलाएर बनाउने समिति अनि पालिकामा दर्ता गर्ने र कामराङको विषयमा जुनसुकै पर्दा पनि त्यही समिति अगाडि बढ्ने, त्यो पनि राम्रो रहेछ। पालिकामा एकचोटि दर्ता गरेपछि पुग्ने। हाम्रोमा के छ, जुन ठाउँ बजेट हाल्यो 8-10 जना हुर्र आयो, ल तपाईँहरू पास समितिमा तपाईँहरू गर्नुहोस् भनेर हामी पठाउने। सुधार्न पर्ने कुराहरू त धेरै देखियो कि। अनि शिक्षकहरूलाई तलब उहाँले महिनै पछि दिने, किसानहरूलाई मल पहिले ल्याएर राख्ने, अन्त अन्तको पनि त सिस्टम हेर्नु पऱ्यो नि त भनेर मैले त्यो सोचेँ। अब यहाँ काम गर्न पाइन्छ पाइँदैन, सकिन्छ सकिँदैन थाहा छैन, दुःख गरेर बजेट ल्यायो अनि फलानाले ल्यायो भनिदिने, अनि त्यसपछि काम थाल्दै थाल्दै गऱ्यो अनि भिटामिन छैन, सरकारले महँगाइ गर्यो, अब हामी कामै गर्न सक्दैन भन्ने। एउटा ठेकेदारलाई 2 वर्षसम्म गोठालो लाग्न पर्ने, यति गाह्रो हुँदो रहेछ, यति अप्ठ्यारो। एकजनालाई घर धान्न त गाह्रो हुन्छ भने पालिकाको समस्या सबैलाई मिलाउनलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले ठिक छ, यहाँहरूलाई यो कार्यक्रम हामीले गऱ्यौँ, अब कस्तो लाग्यो यहाँहरूलाई अब भोलि थाहा भइहाल्छ। राम्रो मान्नेले राम्रै मान्नु भएको छ, सिद्धलेक सरकारले राम्रो गर्यो, यहाँको सल्लाह सुझावमा पनि मैले टिपेको छु, यसलाई सुधार जाने कुरा छँदैछ र हामी को कोसँग समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने हामी तयार छौँ। केही न केही यो कृषि प्रधान देश भएको कारणले यो कृषिमा र पशुमा राम्रो गरौँ भन्ने हाम्रो पनि चाहना हो, राष्ट्र सेवा कर्मचारीहरूको पनि चाहना हो। अब मिलेर गर्नुपर्छ, एक्लै अर्कालाई सहयोग गर्न सकिएन भने हामी दुई पक्षले मात्रै सहजीकरण गरेर पनि सफल हुँदैन। यहाँहरू सबैको जिम्मेवारी सहयोग चाहिन्छ हामीलाई, जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारीज्यूहरू र अनि यहाँहरू सबै किसानहरू, यहाँहरू हामी सबै त्रिपक्षीय मिल्यो भने बल्ल हामीले खोजेको जस्तो उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक अनि कृषिमा कृषि क्रान्ति अनि यी कामहरू गर्न सम्भव छ है। यहाँहरूलाई जुन सिद्धलेक गाउँपालिकाले यो शाखाले जुन सम्मानपत्र राख्यो, यहाँहरूलाई आइदिनु भयो, यहाँहरू सम्मानित हुनुभयो, यहाँहरूको घर परिवारमा राम्रो होस्, यहाँहरूको व्यवसाय अझ उच्च मनोबलका साथ यहाँले काम गर्न सक्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँहरूको प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई पुनः सम्मान कार्यक्रममा यहाँहरू सबैलाई सम्मान गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय सिद्धलेक, जय यो किसान।